श्रमिक महिला दिवसको सन्दर्भ आज आएर यो श्रमिक महिला दिवसबाट श्रमिक हटेर अन्तर्राष्ट्रिय महिला दिवसमा परिणत हुँदै गएको छ। जे होस्, खास गरी न्याय चाहिएको छ, समानता चाहिएको छ, जसले प्राप्त गरेको छैन, जसले प्राप्त गरेको छ उसलाई त त्यति चाहिएको छैन। त्यसकारण यो उत्पीडित महिलाहरू, सामाजिक न्याय प्राप्त नगरेका, समानता प्राप्त नगरेका, अभावको जिन्दगी भोगिरहेका अथवा प्रगतिमा अवरोध झेलिरहेका र प्रगतिको पथमा सङ्घर्ष गरिरहेका महिलाहरू, यो एउटा इतिहासको सम्मान मार्च 8 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस वा महिला दिवस इतिहासको सम्मान हो। इतिहासमा महिलाहरूले गरेको सङ्घर्षको सम्मान हो, बलिदानको सम्मान हो र आगामी दिनका निम्ति, सङ्घर्षका निम्ति एउटा प्रेरणाको दिन हो। यस दिनको सन्दर्भमा दिन त हिजो नै यो दिन हो, तर आज यस सन्दर्भमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ यो एक दिवसीय मात्रै होइन कि यसको असरलाई अझ प्रभावकारी बनाउन उहाँले अनेक दिवसीय बनाउनु भएको छ यस अन्तर्राष्ट्रिय महिला दिवसलाई। म अष्टलक्ष्मी शाक्यज्यू र मोतीदेवी स्मृति प्रतिष्ठानलाई विशेष धन्यवाद भन्न चाहन्छु। आज थुप्रै साथीहरू सम्मानित हुनुभएको छ। म अष्टलक्ष्मीजीलाई यसमा पनि धन्यवाद भन्न चाहन्छु। अघि म त्यहाँ गएर बसिराखेका बेला हाम्रो पहिलो महिला प्यारा जम्पर उहाँले भन्नुभयो, अष्टलक्ष्मीसँग विशेष कला छ, मान्छेहरूलाई कहाँ कहाँबाट खोज्ने र जोड्ने कला छ भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यो सही कुरा हो। यो त्यसैको अष्टलक्ष्मीजीको त्यो क्षमता कि विभिन्न ठाउँका प्रतिभाहरूलाई खोजेर ल्याउने, उजागर गर्ने, समाजलाई जानकारी दिने र त्यसबाट प्रेरणा, हौसला, राम्रो कामको लागि हौसला मिलोस्, प्रेरणा मिलोस् भन्ने कुरा। यसका निम्ति यो सिप, यो कला, यो मन र अरूलाई सम्मान गर्न जान्ने, एउटा मान्छेलाई गाह्रो पर्ने कुरा आफूलाई प्रशंसा गरेको मन पराउने, अरूको प्रशंसा भएपछि मान्छेलाई बडा डाहा हुने क्या कतिलाई त्यस्तो देखिन्छ। अरूको प्रशंसा सुन्न नसक्ने, अरूको प्रशंसा सुन्यो भने भित्रभित्रै वनमा डढेलो लागे जस्तो हुने, त्यो खालको पन देखिन्छ। अष्टलक्ष्मीजीमा त्यस्तो होइन। मान्छेका कामहरूको सम्मान, खोजी खोजिकन सम्मान। उहाँले युट्युबबाट कतै देखेर त्यसबाट हाम्रो गाउँकी डाक्टर के तुलसी साई मुगुको गाउँमा बसेर सेवा गरिरहेको, उहाँ डाक्टर होइन होला तर जनताले मानेको डाक्टर, जनताले मानेपछि लेख्न पनि पाइन्छ भनेर डाक्टर केआई सिंहले आफ्नो नामको अगाडि डाक्टर लेख्नुभएको थियो। उहाँ डाक्टर होइन, डाक्टर नभए पनि उहाँले डाक्टर लेख्नुभएको थियो, किन जनताले उहाँलाई डाक्टर भनेर चिन्थे, डाक्टर केआई सिंह। 7 सालको आन्दोलनभन्दा अगाडि उहाँ नौतनमा भैरवाभन्दा पारिपट्टि औषधि पसल राखेर त्यहाँबाट औषधि व्यापार पनि गर्नुहुन्थ्यो र क्लिनिक जस्तो राखेर बिमारीहरूको स्वास्थ्य परीक्षण उपचार पनि गर्नुहुन्थ्यो। त्यहीँबाट उहाँ 7 सालको आन्दोलनमा सरिक हुँदै पछि देशभित्रै प्रवेश गर्नुभयो र 7 सातको आन्दोलनले पूर्णता पाउन सकेन भनेर विद्रोहको झन्डा पनि उठाउनुभयो र उहाँलाई जनताले कम्पाउन्डर भनेर चिनेनन्, जो कम्पाउन्डर भनिन्थ्यो त्यो चिनेनन्। उहाँलाई पनि नर्स भनेर, अनामी भनेर, स्वास्थ्य सेविका भनेर के हुनुहुन्छ त्यो भनेर चिन्दैनन्, जनताले जान्ने डाक्टर भनेर। किन उनीहरूले चिनेको उपचार गर्ने मान्छे उहाँ नै हो, उपचार गर्नेलाई डाक्टर भन्छन्। त्यसकारण डाक्टरको उपाधि उहाँले प्राप्त गरेको राम्रो छ। यो जन उपाधि हो।
मैले पनि उहाँलाई आइन्दा डाक्टर नै भनेर सम्बोधन गर्छु।